नानीको दिउँसोको बुबु खाने टाइम भएको छ। गर्दा गर्दै मैले भ्लग गर्ने बिर्सेछु। खाइसक्न आँट्यो अनि म पनि चिया खाइसक्न आँटेँ। हेलो एन्ड नमस्ते, welcome back to my another vlogs and video लिएर म हजुरहरूमाझ नयाँ दिनको साथ आइसकेको छु। गुड मर्निङ सबैजनालाई। मैले चाहिँ आज बिहान बिहानै ओछ्यानबाटै भ्लग स्टार्ट गरेको छु। अब ओछ्यानबाटै भन्नाले पनि उठ्योरी होइन, फ्रेस भएर नानीलाई हल्का बिहान खाजा खुवाइदिएर ऊ छिटै उठ्छ नि त, अनि ऊ एकदम भोकाउँछ क्या, भोकाएर रुन थाल्छ। अनि उसलाई चाहिँ खुवाइदिएर हामीले चियासिया खाएर आएर अब रुमसुम मिलाउन आएको छु होइन। अनि मैले भ्लग पनि स्टार्ट गरेको छु नयाँ दिन लिएर। आज नयाँ जोस तथा जाँगरका साथ भ्लग स्टार्ट गरेको छु बिहानैबाट होइन। अनि रेन्डमली म भ्लग चाहिँ दिउँसोबाट उठाउँथेँ नि त, खानासाना खाइसके पछाडि आज चाहिँ बिहान बिहानबाट भ्लग गरौँ जस्तो लाग्यो। अनि सो सबै युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एकदम स्वस्थ व्यस्त नै छु। हजुरहरू पनि स्वस्थ एन्ड व्यस्त नै हुनुहुन्छ होला भन्ने आशा राखेको छु होइन। I hope सन्चै हुनुहुन्छ होला। अनि यो चिसो एकदम बढेको छ नि त अहिले त यतातिर त। अब को को कता कताबाट हुनुहुन्छ, I hope मेरो भिडियोबाट धेरै टाढाबाट त हेरिराख्नु भएको छ या छैन, त्यही पनि इन्टरनेटको जमाना छ बा हेर्नु भएको छ भने हजुरहरूकोतिर कस्तो छ मौसम? हाम्रोतिर चाहिँ अहिले टु मच ढुसे लाग्न थालेको छ, 2-4 दिन भयो होइन। 1 गते लागेन, 2 गतेदेखि यता ढुसे लागिरहेछ। बिहान चाहिँ एकदम चिसो हुन्छ, दिउँसो 2-3 दिन त उम्लेन, अहिले चाहिँ अलिक हल्का दिउँसो चाहिँ घाम लागे जस्तो छ। अब जाडोमा पनि यतिको जाडो आएन भने त गर्मीमा टिकिँदैन फेरि होइन, गर्मीमा टिक्नु पनि पर्ने छ नि त। जाडो त त्यही भएर काट्नु नै छ। धेरै कन्थन मन्थन भन्यो भने हजुरलाई झुर लाग्छ, झुरास्टिक लाग्छ। अब के के हुन्छ म कोठा सोठा सफा गर्छु, अब के के हुन्छ हेर्दै गर्नुहोला, स्टे ट्युन राख्नुहोला साथीहरू।
ए टुमससँगले घाम लागेको छ साथीहरू, हेर्नु। मैले चाहिँ यो खानासाना खाएर भिडियो गरेको, हिजो नसुकेको लुगा आज सुकाएको छु। लुगा सुगा धोएर सुकाइसकेको छु। म चाहिँ कहाँ गएँ हराई भनेर खोजेको साथीहरू, हेर्नु। छोरी त आम्मामामामामा यहाँ जुत्ता खोलेर यहाँ बसेर यो कोठामा लुकेर अनि ऊ के गर्दै थिए, सुत्छ, मोबाइल हेर्दै रहेछ। अनि यस्तो चण्डाल छोराछोरीसँग सकिन्छ राम। हामीले चाहिँ खानासाना खाइसक्यौँ। अब अर्को फुच्चे उहाँ सुतिरहेछ। बाबु उठ्यो होइन, बाबुलाई चट्टसँगले तेल लगाएर, घाम लागिरहेछ, तेल लगाएर चट्टसँग नुहाइदिनु पर्यो। बाबुलाई ताक्लो बम बनाइदिएको छ अस्ति, कपाल राम्रो आउँछ भनेर यो जाडोमा कपाल काट्न लगाएको ताक्लो बनाइदिनु भएछ। टोपी लगाएको लाई बिचरा चिसो हुन्छ नि त, सखर तान्दैछ उसले। लु भयो, नगर्नुहोस् नगर्नुहोस्। अब तेल लगाइदिनु पर्ने हुन्छ साथीहरू।
Hello guys, welcome back to my YouTube video. आज मम्मीले नै भ्लग सेयर गरिराख्नु भएको छ। म चाहिँ सेल्फी स्टिकमा भ्लग गरेको, बल्ल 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 मम्मी र म भएर खोजेको। मैले मोबाइल बन्द गर्दै संसार गाइस, मलाई चाहिँ सबैले भ्लग भ्लग भनिरहन्छन्। म चाहिँ के गर्नु गाइस, पण नाटक त बनाउनु पर्यो नि, कस्तो टाइट मेकअप पऱ्यो। भयो भयो, यो चाहिँ अहिले तपाईँलाई अहिले तौलिनु नभेटेर मैले अघिल्लो सपना भएको रहेछ। त्यस्तो छिटो छिटो भागौँ भागौँ, पनि लुगा चेन्ज गर्नुपर्ने हुन्छ गाइस। म चाहिँ यहीँ अन्त्र चाहन्छु। ए यता हेर त, टाक्लु भयो, टाक्लु भयो।
नुहाइदिएर ह्यान्डसम त बनाइदिएँ। अब यो खुवाइदिनु पर्ने हुन्छ बेबीलाई। लिटो बनाएर ल्याइदिएको छु। साना बेबी, बेबी, आम्मा खेल्ने अब ऊ एकछिन खाएर खेल्छ। हेर्नु न, बेबी टोपी लाउन मान्दैन, अर्को टोपी पनि लगाइदिँदा अहिले दिउँसो घाम लागिरहेछ, गर्मी हुन्छ। बेबी टोपी लाउनै मान्दैन। मेरो मात्रै बच्चा यस्तो हो कि तपाईँहरूको पनि हो? साना यता हेर न, यहाँ हेर न, हेलो भनिदेऊ न। हेलो भनेन साना, ममा रोए। हेर्नु है अब उसले हेर्छ, ममा रोए। यता हेलो त। ल hi hi baby, hi baby. Count गर्नुभएको हजुरले खेलाउन हो? अब खुवाइदिन्छु म उसलाई लिटो। लु कुदा मामुसँग आऊ आउन आउन। आमा कुदेको हेर्नु न साथीहरू। भेटे। कहाँ गयो, कहाँ गयो मेरो बेबी, कहाँ गयो, कहाँ गयो, कहाँ गयो? लज्जा, कहाँ जानुभयो? त्यहाँ लुक्नु भएको? हेलो भनिदेऊ सबैलाई। हेलो, नमस्कार। भेटे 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 भेटे। उसले मलाई झुक्क्याएको अरे क्या। भेटे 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 भेटे। ल बाबुले खाजा खाएर चाहिँ होइन, हामीले किचनमा लगेको थिएन भाँडाहरू, अनि त्यही भएर अब किचनमा भाँडाहरू लिएर जाँदैछु। आम्मामा मस्ती छ हौ मान्छेहरूको, हेर्नु न घाम टु मच लागेको छ। घाम लागेपछि त सबैको मस्ती छ। नानीको दिउँसोको बुबु खाने टाइम भएको छ। गर्दा गर्दै मैले भ्लग गर्ने बिर्सेछु। खाइसक्न आँट्यो अनि म पनि चिया खाइसक्न आँटेँ। चिया टाइम साथीहरू, चिया सकिन आँटेपछि पो ला भ्लग गर्नु छ भनेर सम्झेछु। यस्तो छ, के गर्नु साथीहरू, दिमाग खत्तम भइसक्यो। सम्झिन सक्ने शक्ति कसरी प्रदान हुन्छ। सो साथीहरू, आजको भिडियो चाहिँ नानीसँगै रिलेटिभ्स, बच्चाहरूसँगै रिलेटिभ्स बनाएँ मैले। नानीलाई मसाज लगाएको, नानीलाई नुहाइदिएको होइन, नानीहरूकै स्पेसल भ्लग बनाएँ। हजुरहरूलाई माइन्ड नगर्नु होला, जे छ त्यही त हो नि साथीहरू, देखाउनु पर्ने। अनि पक्कै पनि मेरो भिडियो हजुरहरूलाई राम्रो लाग्छ, राम्रो मानिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन। अनि यस्तै सपोर्ट, यस्तै माया, यस्तै हजुरहरूको हौसलाको मलाई धेरै खाँचो छ। अनि मलाई सजेस्ट पनि गर्नुहोला म कस्तो भिडियो बनाउँदा राम्रो हुन्छ, कस्तो बनाउनु भनेर। ल आजलाई यति नै, बाई।